साथीहरू, तपाईँहरू सबैजनालाई नमस्कार र मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईँहरूले निकै नै कमेन्ट गर्नुभएको मेरो भिडियोहरूमा एउटै कमेन्ट मैले म्याक्सिमम् हेरिरहेको हुन्छु। त्यो कमेन्ट के हो भन्दा, के नेपालमा 1xBet भन्ने वेबसाइट, बेटिङ गर्ने वेबसाइट चाहिँ लिगल छ? अनि 1xBet चाहिँ के वास्तवमा नै लेजिट वेबसाइट हो, यसले पैसा दिन्छ त? सुभाष सर, यसको बारेमा प्लिज भिडियो बनाइदिनुहोस् भनेर धेरैजना साथीहरूले आग्रह गरेको पाएँ। त्यसकारण तपाईँहरूको आग्रहलाई अनुसार नै मैले आजको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। यस भिडियोमा के वास्तवमा नै 1xBet नेपालमा लिगल छ, 1xBetबाट पैसा तपाईँले कमाउन सक्नुहुन्छ, के यो बेटिङ साइट संसारकै उत्कृष्ट बेटिङ साइट हो त अरूहरूले भनेको जस्तै भन्ने विषयमा जानकारी दिनेछु। यो जानकारीमूलक भिडियो हुनसक्छ, सो त्यसकारण भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। 1xBet तपाईँहरूले अहिले चाहिँ बजारमा जसको मुखमा पनि सुनिन्छ यो 1xBet, बच्चा बच्चालाई समेत थाहा होला सायद, किनकि सबै युट्युबरहरू नेपालमा अब मिङ सेरा, पिके भाइन्स, राइजिङ स्टारदेखि लिएर बल्छी धुर्मेसम्मका युट्युबरहरूले चाहिँ पब्लिसिटी गरेका छन्। त्यस्तै टिकटकरहरूले पनि 1xBetको बारेमा पब्लिसिटी गरेका छन्। त्यसकारण हाम्रो माइन्डसेटमा, नेपालीको माइन्डसेटमा के भइसकेको छ त भन्दा, 1xBet त ओहो नेपालमा लिगल वेबसाइट रहेछ, त उहाँ बेटिङ गरेर लाखौँ रुपियाँ कमाउन सक्दो रहेछ, त्यहाँ जोइन गऱ्यो भने त हाम्रो जिन्दगी नै कायापलट हुने रहेछ भन्ने एउटा छाप परेको छ। त्यसकारण नै तपाईँहरूले यो प्रश्न गर्नुभएको हो भन्ने मैले लिएको छु। अब फर्स्टमा कुरा गरौँ, के यो वेबसाइट चाहिँ लेजिट छ त? यसले चाहिँ बेटिङ गरेको, बेटिङमा तपाईँले जित्नुभयो भने पैसा दिन्छ त? यो कुरामा चाहिँ दिन्छ है, सही छ। किन भन्दाखेरि यो विभिन्न वर्ल्डका नै फेमस फेमस क्लबहरू, स्पोर्ट क्लबहरू जस्तै फुटबलको, क्रिकेटको, बास्केटबलको, भलिबलका विभिन्न ठुला ठुला क्लबहरूसँग चाहिँ यसले चाहिँ, यो वेबसाइटले चाहिँ एसोसिएट गरेको छ, पार्टनरसिप गरेको छ र तिनीहरूको हुने गेमहरूको चाहिँ प्रिडिक्सन गरेर, भविष्यवाणी गरेर चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र यो वेबसाइट चाहिँ लङ टर्मसम्म जाने पनि देखिन्छ है। किन भन्दाखेरि यो भनेको एउटा जुवाको खेलाउने संस्था जस्तो हो, क्यासिनो जस्तो हो। अब क्यासिनोवालाहरूलाई चाहिँ जहिले नै फाइदा हुन्छ नि त, फाइदा भइन्जेलसम्म यसले चलाउँछ नि, त्यसकारण यो चल्छ, त्यसमा चाहिँ कुनै दुविधा छैन, यसले पैसा पनि दिन्छ। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो नेपालको संविधान अनुसार चाहिँ पुरै इलिगल छ। नेपालमा चाहिँ के भनेको छ त भन्दा संविधानले जुवा, तास लगायतका ग्याम्लिङसँग सम्बन्धित, बेटिङसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ नेपालमा के छन्, गैर कानुनी छन्, इलिगल छन्। यसलाई प्रमोट गर्ने, यसलाई प्रचार गर्ने र यस्ता क्रियाकलापमा इन्भल्भ हुने, एसोसिएट हुने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारको प्रचलित कानुन बमोजिम अब कति पैसा धरौटी, कति पैसा जरिमाना लाग्ने हो र कति टाइम चाहिँ जेलमा बस्ने हो, पर्ने हो भनेर चाहिँ तोकिदिएको छ। त्यसकारण अहिले जति पनि युट्युबर साथीहरूले यसको बारेमा प्रचार गर्नुभएको छ, तपाईँहरूलाई पछि चाहिँ निकै नै भारी पर्ने देखिन्छ। उहाँहरूले के गरेको छ भन्दाखेरि 1xBetको अहिले मेन टार्गेट भनेको नेपाल भइरहेको छ। किन भन्दाखेरि 1xBetलाई थाहा छ नेपालमा अहिले पोलिटिकल इनस्टेबिलिटी छ, नेपालमा राम्रो कानुन पनि छैन अहिले, नेपालको सरकार पनि कमजोर छ। यो टाइममा नेपालका सम्पूर्ण युवाहरू के छन्, बेरोजगार छन्। उनीहरूलाई चाहिँ पैसा कमाउने आश्वासन, पैसा कमाउने लोभ देखाइयो भने चाहिँ धेरै पैसा, धेरै व्यक्तिहरूले चाहिँ यसमा चाहिँ पैसा हाल्छन् र प्रमोसन पनि युट्युबरहरूले गरिहाल्छन्। किन भन्दाखेरि अहिलेको टाइम कस्तो भइसकेको छ भन्दा सोसियल मिडियामा भाइरल व्यक्तिहरू चाहिँ युट्युबरहरू, टिकटकरहरू चाहिँ धेरै व्यक्तिहरूको चाहिँ इन्फ्लुएन्सर भएको देखिन्छ नि त, होइन? तर उनीहरूसँग चाहिँ अब युट्युबबाट खासै धेरै कमाइ पनि भइरहेको छैन, टिकटकबाट त्यस्तै छ। तर उनीहरूलाई फलो गर्ने व्यक्तिहरू चाहिँ फेरि धेरै छन्। उनीहरूलाई पनि त आफूलाई पकेट मनी, आफ्नोलाई एक्स्ट्रा पैसा चाहिन्छ। सो 1xBetले के गर्छ त भन्दा यस्ता युट्युबरहरू, यस्ता सोसियल इन्फ्लुएन्सरहरूलाई चाहिँ छान्छ, जसले चाहिँ उनीहरूको प्रस्तावलाई चाहिँ के गरोस्, इन्कार नगरोस्। उनीहरूले के गर्छ, सिम्पली मेल गर्छ। मेल गरेपछि चाहिँ आफ्नो भिडियोको अगाडि चाहिँ के गर्छ, हाम्रो 1xBetको प्रचार गरिदेऊ भन्छ र सर्टेन तपाईँलाई चाहिँ अब महिनाको 10,000 अथवा 20,000 दिए पनि भइ नै हाल्यो। किनकि अहिले मिङसेरा, पवन खतिवडा, बल्छी धुर्मे लगायतकाहरूको फ्यान यति धेरै छन्, फ्यान फलोवरहरू यति धेरै छन्, उनीहरूले केही भनिदियो भने त्यो 1 लाखबाट 10,000 जनाले पनि 1xBetमा 100 100 रुपियाँ, 200-200 रुपियाँ लगानी गर्यो भने पनि हेर्नुहोस् त, उनीहरूलाई महिनाको 20,000 दिन्छ, यताबाट 2 लाख रुपियाँ लिएर जान्छ। सो यो स्ट्राटेजी वान एक्स बेटले लगाइरहेको छ र नेपाली युट्युबरहरूले, नेपाली सोसियल मिडिया इन्फ्लुएन्सरहरूले चाहिँ के गरिरहेछन् भन्दा आफ्नो फ्यान फलोइङको, आफ्नो फलोवरहरूको चाहिँ युज गरिरहेको छन् र आफूले थोरै पैसा कमाएर चाहिँ विदेशीतिर चाहिँ पैसा पठाइरहेको अवस्था छ। र अर्को कुरा, अर्को विडम्बना के छ भन्दाखेरि चाहिँ नेपालको ब्याङ्कसँग पनि यसको साँठगाँठ रहेको छ, जस्तै एनआइसी एसिया ब्याङ्क होइन, हेर्न सक्छौँ हामीले, र खल्ती डिजिटल वालेट, आइएमई पे जस्ता डिजिटल वालेटहरूलाई पनि के गरेको छ, वान एक्स बेटले चाहिँ आफ्नो चङ्गुलमा घुसाएको छ। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि ठुला ठुला नेपालका चिरपरिचित अनलाइन पोर्टलहरू, पत्र पत्रिकाहरू हरूले पनि के गरेका छन् भन्दा यो कुरा चाहिँ गैर कानुनी हो, नेपालमा यस्तो गैर कानुनी धन्दाले चाहिँ उक्साहट पाइरहेको छ, यसलाई चाहिँ रोक्नुपर्छ भनेर विभिन्न आर्टिकलहरू आइरहेका छन् र सरकारवाला निकायहरूसम्म चाहिँ यो कुरा पुगिसकेको चाहिँ हामीले पनि थाहा पाइसकेका छौँ। सिआइबीले चाहिँ अब यसको बारेमा चाहिँ अनुसन्धान गर्नेछ र यसमा जसले पनि प्रचार गरेका छन्, यस्ता कुराहरूलाई चाहिँ बढुवा दिएका छन्, उनीहरूलाई चाहिँ अब कानुनको कठघेरामा चाँडै नै हामीले उभ्याउनेछौँ र नेपालबाट वान एक्स बेटलाई चाहिँ हटाउनेछौँ भनेर चाहिँ अब चाहिँ सिआइबी पनि अगाडि लागिरहेको छ। किन इलिगल हो त भन्दाखेरि हामी दसैँ तिहारमा लङ्गुर पूर्जा खेल्दा, तास खेल्दा त पुलिस आयो भने हामी के गर्छौँ, भागाभाग गर्छौँ नि होइन। यो वान एक्स बेट भनेको नि त्यही नै हो, जुवा नै हो, एउटा जुवा नै खेलाइरहेको हो यहाँबाट भने यो त झन् ठुलो फ्रड हो। र अर्को यो भनेको त डिजिटल प्लेटफर्मबाट भइरहेको छ, अनलाइनबाट भइरहेको छ भनेपछि त साइबर सेक्युरिटी, अब साइबर क्राइम पनि हुनसक्छ यसमा। सो योबाट चाहिँ तपाईँहरू जति पनि इन्फ्लुएन्सरहरू हुनुहुन्छ तपाईँहरू पनि बाँच्नुहोस् र कति पनि साथीहरू चाहिँ अब यसमा जोइन हुँदै हुनुहुन्छ, यसमा बेटिङ गर्दै हुनुहुन्छ, कतिलाई चाहिँ उक्साइराख्नु भएको छ, त्यो पनि अन्त्य गर्नुहोस्, किनकि तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ भारी हुनसक्छ। सो अन्तमा भन्छु, नेपालको संविधान अनुसार यो गैर कानुनी छ। यस्तो गैर कानुनी कार्यमा चाहिँ तपाईँहरू इन्भल्भ नहुनु होला र यदि कोही हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ आफ्नो हिसाबले गर्नुहोस् है, कसैलाई थाहा नदिकन सुटुक्क गर्नुहुन्छ भने गर्नुहोस्, तर कसैलाई पनि नभन्नुहोस्। गर्दै हुनुहुन्छ भने पनि थोरै पैसाले बेटिङ गर्नुहोस्, जस्ट एउटा मनोरञ्जनको लागि मात्रै गर्नुहोस्। यसबाट तपाईँको फेरि अब धेरै पैसा आउने लोभमा चाहिँ आफ्नो घरबार होइन, तपाईँको भविष्य नै डामाडोल हुन पनि स्थिति आउन सक्छ यस्तो जुवा तासमा। सो योबाट सजग रहनु भन्न चाहन्छु। आशा गर्छु तपाईँहरू अब चाहिँ क्लियर हुनुभयो होला वान एक्स बेट के हो, वान एक्स बेट वास्तवमा नेपालमा लिगल छ या छैन, वान एक्स बेटले पैसा दिन्छ कि दिन्न भनेर मैले क्लियरली भिडियो बनाएँ। धेरै साथीहरूले चाहिँ वान एक्स बेटको एउटा ट्युटोरियल भिडियो नै बनाउनुहोस् न, कसरी चाहिँ यसमा जोइन गर्ने, कसरी रजिस्टर गर्ने, कसरी पैसा डिपोजिट गर्ने, कसरी बेटिङ गर्ने, हामीले धेरै सुनिरहेको छौँ, यसबाट हामीलाई पनि पैसा कमाउनु छ भनेर धेरैले भन्नुभएको थियो। सो यो भिडियोसँगै मैले अब वान एक्स बेटको बारेमा चाहिँ केही पनि भिडियो बनाउँदिनँ, किन भन्दाखेरि यो गैर कानुनी छ नेपालमा। सो तपाईँ पनि अब योबाट टाढै रहनुहोस् र कसैलाई पनि यो युज गर्न चाहिँ प्रेरित नगर्नुहोस् भन्न चाहन्छु। र अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा छिटै भेट हुने बाचाका साथ यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। Thank you so much, have a wonderful time.